आज रेखा थापा मिस भइरहेछ मेरो हिसाबमा त। नेपाली चलचित्रमा त्यस्तो दमदार नायिकाको खाँचो पनि छ भन्छु। अहिले आउनेहरूले पनि राम्रो गराउनु भएको छ, तर उहाँको जुन दमदार थियो, हल हलमा पुर्याउन सक्ने क्षमता भएको नायिका भएको कारणले मिस गर्न चाहन्छु।
तपाईँले त्यो बेलामा त्यो उमेरमा होइन यो हिरोइनसँग चाहिँ हुन्छ नि लभ गरेर बिहे गर्न पाए हुन्थ्यो होइन, अनि कहिलेकाहीँ उहाँले अहिले आएर चाहिँ बिहे गरिसक्नुभयो होला, पछुतो पनि भएको छैन तपाईँलाई चाहिँ अहिलेसम्म?
अब माधुरी दीक्षित चाहिँ क्रस हो मेरो त्यति बेलाको। म साजन भन्ने चलचित्र हेरेको थिएँ, साह्रै राम्रो चलचित्र, त्यसको गीत सङ्गीतहरू त धमाका। नाइन्टिजको चाहिँ मलाई लाग्छ त्यो स्मास हिट हो। माधुरी दीक्षित अब नायिकासँग चाहिँ बिहा गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो।
तर रेखाजीसँग धेरै नाम जोडियो है।
त्यो तपाईँहरूले जोड्नु भएको, हाम्रो त मिल्ने एकदमै साथी हौँ हामी, एकदमै मिल्छौँ।
अहिले पनि तपाईँहरूको फोन सम्पर्क यताउति
अहिले चाहिँ भएको छैन, यो छोरी पाएपछि चाहिँ भएको छैन। फेसबुकमा चाहिँ मैले बधाई मात्रै दिएँ, सायद उनले thank you लेखिनु होला, त्यति मात्रै छ। अहिले अमेरिकामा हुनुहुन्छ।
बिहेमा बोलाउनु भएन
बिहामा बोलाउनु भएन, म बोलाउनु नै भएन।
कि जानु भ्याउनु भएन?
मलाई लाग्छ कार्ड थियो भन्नुहुन्छ, अनि मैले त्यसमा दुखेसो गरिनँ, कतिपय चिजहरू त्यही हो नि।
आगामी दिनमा सहकार्य हुने सम्भावना कति छ रेखा थापा र तपाईँको?
आएर चलचित्रमा फेरि हुनुहुन्छ भने त त्यो त नहुने कुरै भएन होइन। अब मैले यति धेरै चलचित्रमा काम गरिरहेको हुन्छु होइन, र चलचित्रमा धेरै गीत गाउने अवसर मिलेको हुनाले उहाँले चलचित्र बनाउनु छ र त्यो काम हामी गरौँ भन्छन्, त्यो नहुने असम्भावनाको अर्को नाम पनि राजेश पाल हो कि। त्यो कारणले हामी गर्छौँ, डेफिनेटली गर्छौँ। अहिले त सायद उहाँको छोरी हुर्काउनुमै टाइम बित्ला, त्यसलाई पनि हामी एउटा गुड आमा बन्न पनि दिउँ, गुड नायिका त हो, अब गुड आमा बन्न दिउँ अहिलेलाई। त्यसपछिको पछिको सम्भावनाहरू त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ।
जस्तो अहिले हामी यो रेकर्डिङ स्टुडियोको बाहिर छौँ दाइ, दिनमा अहिले पनि कतिवटा गीतहरू रेकर्ड गरिराख्नु भएको छ एभरेजमा?
तिनवटा चारवटा, हिजो चाहिँ तिनवटा थियो। हिजो अर्जुन पोखरेलजीको थियो दुईवटा त, एउटा तिरिमिरी झ्याइँ भन्ने टेलिसिरियल, घर ज्वाइँ भन्ने फिल्म, ज्वाइँ साप हो के अरे जितु नेपाल नीतिजीहरूको मुभीको घर ज्वाइँ, त्यो मुभीको रेकर्डिङ थियो। त्यो कारणले आज चाहिँ दुईवटा हुन्छ, यस्तै तिनवटा दुईवटा रेकर्डिङ गरेर आउँछु यहाँ बस्दा। तर अब 10 दिनपछि फेरि म वर्ल्ड टुरको लागि निस्कन्छु उता साइप्रस, डेनमार्क, क्रोएसिया र चाहिने ओमानको लागि बाहिर निस्कन्छु।
दाइ नेपालभन्दा बढी विदेशमा बस्नुहुन्छ है तपाईँ?
मेरो त तपाईँहरूले पनि नाम राखिदिनु भएको छ, 6 महिना आकाशमा 6 महिना धरतीमा भन्नुहुन्छ। अहिले अब 7वटा कन्ट्री गरेर आएँ, जस्तो Hong Kong, Macau, Qatar, South Korea र इराकको सो गरेर आएँ। त्यो कारणले मलाई लाग्छ त्यहाँ पनि नेपाली गीत सङ्गीत नै प्रस्तुत गर्ने हो मैले। म मेरो व्यक्तिगत लाभलाई मात्रै हेर्नु भएन, त्यहाँ नेपाली गीत सङ्गीत पुगिरहेको छ, नेपालको व्यक्तिले त्यहाँ पर्फर्म गरिरहेको छ र त्यो पैसा नेपालमा भित्रिरहेको छ भन्ने पनि सोच्नु पऱ्यो र नेपाली गीत सङ्गीतको बृहत्तर प्रमोसन नै यसलाई सोच्नुपर्छ।
सबैभन्दा बढी कुन देश जानुभएको छ त यसो उ गर्नुभएको छ?
म हङकङ गएको छु, पासपोर्टमा अस्ति एकदमै चेक एकदमै हावाको भरमा हुन्छ कि भनेर 26 पटकको स्टिकर त लागिसकेको छ मेरो हङकङ, 15 पटक साउथ कोरिया र तपाईँलाई अमेरिकाको त्यो इमिग्रेसन नै हेर्नु सक्नुहुन्छ। मैले ल्यान्डिङ गरेको डेट यो ठाउँ यो एयरपोर्टमा गर्दा 30 टाइम्स त म त्यहीँ इन्ट्री भइसकेको रहेछु, आउने जाने निस्किँदै आउने जाने निस्किँदै गर्दा त्यस्तो 30 टाइम्स त अमेरिकै छ होइन, धेरै ठाउँहरू छ। भाग्यमानी छु म कि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याइरहेको छु र त्यहाँ मलाई माया गर्ने हातहरू तमाम हातहरू मलाई हेर्न आउनुहुन्छ।
तपाईँलाई सुन उपहार होइन अनि चाँदीहरू कति आउँछ है?
सुन सुन त्यस्तो हुन्न,
दाइ सुन पनि कति तोलासम्म उपहार दिनुभएको छ तपाईँले?
अब 33 किलो भनौँ भने त मलाई अब नपक्रिने रहेछ होइन, नपक्रिने रहेछ नि त, 33 किलो चाहिँ भन्नुपर्ने रहेछ क्या र, 1-2 किलो चाहिँ बरु पक्रन्छ क्या हो।
ए कलाकारले
तर त्यस्तो छैन, मैले अब यो चाहिँ खालि जोक्सको रूपमा लिएँ। मलाई पहिले पहिले हङकङमा चाहिँ आफन्तहरूले दिनुहुन्थ्यो अलिअलि सुन, अचेल चाहिँ प्रायः दिनुहुन्न, सायद म कमाउन सक्ने भएँ भनेर हो या अचेल चाहिँ म त्यति धेरै यो प्रेजेन्समा चाहिँ मलाई
दाइ त्यो सुन राख्नु भएको छ अझै पनि हजुरले?
सुन छैन, म सुन त्यति लगाउँदिनँ। म सुन मम्मीलाई दिएँ होला त्यो सुन, पहिलो कमाइ चाहिँ एक टिल भन्थ्यो, त्यो सुन मम्मीलाई पक्कै दिएँ।
बेच्नुभयो त्यो सुन?
जस्तो दाइ अब विदेशका धेरै देशहरूमा घुम्नु भएको छ, सबैभन्दा मन परेको देश चाहिँ कुन हो तपाईँलाई?
हङकङ मलाई मनपर्छ, पहिलो विदेश यात्रा भएको कारणले हो या त्यहाँको ट्रान्सपेरेन्ट, त्यहाँको आम मान्छेहरूको रहनसहन एउटै जस्तो लागेर हो हङकङ मनपर्छ। तर जुन जुन देश गएको छु ती नराम्रा चाहिँ भनेको होइन। फेरि मैले स्विजरल्यान्ड एकदमै फोटोको पोस्टरै जस्तो लाग्यो मलाई स्विजरल्यान्ड जाँदा, हाम्रै नेपाल जस्तै भूभाग तर विकासको प्रकाष्ठ विकास। अब युकेहरू पनि धेरै टाइम्स गएको छु, अब क्यानाडा धेरै टाइम गएको छु, अस्ट्रेलिया धेरै टाइम गएको छु। अब फर्स्ट टाइम गएको नाइजेरिया पनि मलाई उत्तिकै नै दमदार लाग्यो। जति बेला हामी सुनिन्थ्यो कि अफ्रिकन कन्ट्रीमा विकास छैन, खालि भ्रष्टाचारको ऊ छ होइन, शिक्षाको कमी छ भन्थ्यो, खै मलाई नाइजेरिया पनि उत्तिकै विकासमूल नै लाग्यो। अब इराक जस्तो झन् डेन्जर छ है, नजाई नजा पनि भन्यो कति साथीहरूले त अस्ति कन्सर्ट गर्दा, तर त्यहाँ गइसकेपछि अनुभूति अनुभव मेरो बेग्लै निस्क्यो। किनकि
तपाईँ थुप्रै नायिका गायिकाहरूसँग चाहिँ सँगै जानुभएको छ, टुर गर्नुभएको छ होइन, बाहिरतिर होइन, लगभग
अचेल चाहिँ अब एक्लो टुर हुन्छ, पहिले पहिले चाहिँ ग्रुपमा लाने, पहिले पहिले आजभन्दा 10-12 वर्ष चाहिँ त्यस्तो टुर हुन्थ्यो। अचेल चाहिँ मलाई सिङ्गल टुर नै गराउनुहुन्छ।
किन रहेछ खासमा?
सायद उहाँहरूको बचत व्यवस्थापन अनि सबैलाई बा भिसा नदेला कि भन्ने भिसा प्रोसेसको, अनि आर्थिक पनि जोगिने, मलाई मात्र लग्यो भने मैले नै 3 घन्टा प्रोग्राम गरिदिन्छु भनेर पनि होला, मैले नै पश्चिमको पनि गीत गाइदिइरहन्छु, लोकगीत पनि गाइदिइरहन्छु, गजल पनि गाइदिइरहन्छु, आधुनिक पनि पूर्वको पनि गीत गाइरहन्छु, सबै कम्प्लिट। विदेशमा मात्रै यस्तो हो कि हामी नेपाली भन्ने भावना हुन्छ, त्यो कारणले मलाई मात्र लानुहुन्छ। मैले फेरि उहाँहरूलाई रिक्वायरमेन्ट यो लैजाउँ त पनि भनेको छैन।
विदेशमा स्टेज प्रोग्राम गर्दै गर्दाखेरि कति घन्टासम्म तपाईँले दर्शकलाई झुमाउनु भएको छ?
त्यो चाहिँ जापानमा हाम्रो ईश्वर गुरुङ हुनुहुन्छ, नमस्ते ब्यान्डको, तपाईँहरूले चिन्नुहुन्छ। उहाँको रेस्टुरेन्टमा मलाई गाउनुपर्छ भन्नुभयो, अनि त्यो टिप्स मनी ज्यादा झर्छ भन्नुभयो, त्यो लोभले पनि गाउँदै गयो। त्यहाँ मलाई हाम्रो मनोज घलेजी, यो 10-12 वर्ष अगाडि कृष्ण घलेजी, हाम्रो भवन भट्टजी, जति बेला यो एनआरएनको अध्यक्षै हुनुभएको थिएन, प्रिय मित्र पनि हो, गीतकार पनि हो, अनि हरि पाण्डे हुनुहुन्छ त्यहाँ धेरै, राजेश केसी दाईहरू, ईश्वर गुरुङ दाईले कन्सर्ट गर्ने भन्नुभयो र दाईकोमा गीत गाएको समथिङ 30-40 लाख पनि झारिदिनु भयो टिप्स।
सुरु सुरुमा हो कि
30-40 लाख।
हजुर, त्यहाँ चाहिँ मैले लाग्छ रातभरि नै गाएँ। त्यो मेरो जिन्दगीको सबभन्दा लामो कन्सर्ट थियो, ईश्वर गुरुङ दाईको नमस्ते रेस्टुरेन्टमा जापानमा टोकियो सिन्जुकुमा एक रात गीत गाएर भोलिपल्ट पैसा गनेर एयरपोर्ट आएर आएको छु। त्यो सबभन्दा लामो कन्सर्ट हो मलाई लाग्छ। त्यो रातभरै गीत गाएको छु मैले।
दर्शक पनि धेरै थियो होला है।
धेरै हुनुहुन्थ्यो नै रेस्टुरेन्टमा हो, 200 चान्चुनको हाराहारीमा हुनुहुन्थ्यो। त्यो एउटा रेस्टुरेन्ट हल जस्तो हो, एउटा as a not a conference hall होइन कि एउटा रेस्टुरेन्टको हल जस्तोमा ईश्वर दाईको रेस्टुरेन्ट हो, त्यसमा मैले रातभरि गीत गाएको छु। त्यो नै मेरो सबभन्दा लामो प्रस्तुति हो नै हो।
दाइ तपाईँले धेरैजना चलचित्र गायिकासँग गीत गाइसक्नु भएको छ होइन, अहिलेको पुस्ता हुनुहुन्छ नि होइन, अहिलेको पुस्ताको गायिका पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने कुनै छ तपाईँको मनमा?
त्यस्तो त हुन्न, उसँग पाए हुन्थ्यो हुनु, सबै ट्यालेन्ट हुन्छ, सबै राम्ररी हुनुहुन्छ,
को को भन्नाले अहिले चाहिँ तपाईँले समीक्षा, रचना, एलिना कोसँग गाउनु भएको छ?
सबैसँग गएको छ।
गाइसक्नु भएको छ होइन?
रचनासँग धेरै गएको छ, सुनिता थेगिमसँग धेरै गएको छ, मेलिना राईसँग धेरै गएको छ, एलिना चौहानसँग गएको छ, धेरै नै गएको छ, समीक्षासँग पनि गएको छ, सबैसँग गएको छ। म मात्रै यस्तो आर्टिस्ट छु कि त्यही कारणले म भाग्यमानी भन्छु सङ्गीतमा कि अहिलेको जन्मिरहेको बच्चा तपाईँहरूले मेरो इतिहास युट्युब पल्टाउनु भयो भने पेमा डिच्छेन तामाङ जस्तो, रुक्सना लिम्बू जस्तो, सबैभन्दा नयाँ जस्तो मिन्छेमा राई, नुमा, समृद्धि परियारहरू, यिनीहरू सबभन्दा सानोहरूसँग काम गर्ने नै म नै हो। र ती गीतहरू फेरि नेपाल बाहिर पनि ट्रेन्डिङमा हानेको। मेरो च्यानलै 4वटा समेत ट्रेन्डिङ परेको च्यानल हो।
चारवटा।
हजुर, एउटै च्यानलको 4वटा, यो त एकदमै। र विदेशमा नम्बर 1 ट्रेन्डिङ भएको मेरै च्यानलको गीत हो सेयोमा भन्ने। अझै हेर्नु भने दुबई, मोरक्को र चाहिने मलेसिया र कतारमा ट्रेन्डिङ परेको हो। यस्तो राम्रो चिज चाहिँ लेख्नु भने मलाई मजा लाग्नेछ। ट्रेन्डिङ नम्बर 1मा पुग्न सफल यो गीतहरू सेयोमा भन्ने हेर्नु भने, चोरी भयो भन्ने रुक्सना लिम्बूसँगको, सायरेम भन्ने गीत सर्च गर्नुभयो भने यी गीतहरू नेपाल बाहिर पनि ट्रेन्डिङ भएको गीतहरू हो।
विश्वका धेरै देशमा भ्रमण गर्नुभएको छ, अब तपाईँलाई धेरै मन परेको देश फेरि पनि त्यहाँ जान पाए हुन्थ्यो भन्ने कुन देश छ त?
त्यस्तो नै हुन्न, अब 6-7 महिना त बुक नै छु मैले भने, क्रोएसिया, डेनमार्कहरू बुक भइसकेको छु होइन।
6-7 महिना यता नै बुक हुन्छ
एक वर्ष अब जस्तो यो दसैँ तिहार मेरो अमेरिका र क्यानाडा हो मेरो।
आउने दसैँ
हजुर, एक वर्ष अगाडि नै बुक हुन्छ त्यस्तो त। मेरो
भएन त तपाईँले साथ दिनुभएको छैन फ्यामिलीलाई होइन?
फ्यामिली मेरो चाहिँ युकेमा बस्नुहुन्छ बुवा मम्मीहरू, तर अब अस्ति पनि पोर्चुगलबाट म युके सरप्राइज भिजिट गरेँ र त्यहाँ मेरो सोच पनि थियो। यसपालि पनि सायद साइप्रसदेखि चाहिँ त्यहाँ 1 घन्टाको फ्लाइट, धेरै टाढो होइन क्या साइप्रसदेखि। साइप्रसमा मेरो मे 26 सो हो, सायद 27 म युके जान सक्छु परिवार भेट्न।
कहिलेकाहीँ फ्यामिली मिस हुन्छ होला नि त, सधैँ काम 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 भइराख्दाखेरि।
त्यो चाहिँ फ्लाइटमा मिस हुन्छ। जस्तो कहिलेकाहीँ म लक्ष्मी पूजाको दिन पनि उडिरहेको हुन्छु, फुलपातीको दिन फ्लाइटमा उडिरहेको हुन्छु, तल हेर्छु नेपालमा देउसिरी गर्दै होला, नेपालमा यो गर्दै होला भन्छु, अनि कहिलेकाहीँ मन कटक्क खान्छ, रुन्छ नै, एक्लो मनै रुन्छ। तर एयरपोर्टमा झरिसकेपछि फेरि आयोजक मित्रहरूले खदाएर त्यो माला लगाएर स्वागत गरिरहँदा चाहिँ बिर्सन्छु, ओहो मेरो कर्तव्य र जिम्मेवारी चाहिँ यो रहेछ, परिवार त जति बेला पनि भेट्नु पाइहाल्छु चाहेँ भने भन्ने हुन्छ। तर भेट हुँदैन, नभेट्दा पनि परिवारलाई पनि अचेल त्यस्तो हुँदैन, के खाइस्, के गर्दैछस्, कहाँ छस्, लौ न अप्ठ्यारो न्युज देखेँ, उहाँहरूलाई पनि अचेल बाल हुनु छोडिसकेको छ उहाँहरूलाई।
दाइ, जस्तो बुवा आमाको तपाईँको झैँ झैँ त्यो बिहे भएको हेर्ने रहर चाहिँ कतिको छ?
त्यो विषयमा उहाँहरूले पनि मुख खोल्नु भएको छैन, त्यो कारणले के चाहना हो मैले बोल्नु मिल्दैन उहाँहरूको अधिकारलाई।
छोरा नाति नातिनी हेर्न मन हुन्छ नि त आफ्नो होइन?
अहिले नाति त हेरिसक्नुभयो,
तपाईँसँग हुनुहुन्छ नाति?
उनीसँग छिन्।
ए उहाँसँग हुनुहुन्छ, म्यामसँग होइन?
हजुर,
ए भेटघाट हुन्छ हजुरको?
मैले अस्ति विदेश टुर हुँदा त अब भेट्न पाइनँ, म यहाँ टाइम हुँदा त डेफिनेटली भेट्न जान्छु, त्यो कानुनत हो। मैले जति बेला भेट्न चाहेँ त्यो भेट्न पाउने व्यवस्थापन हामीले गरेर अहिले 19 मन्थ।
कति महिनाको भयो खासमा? 19 महिनाको है।
हजुर
बाबा बाबा भन्छ होला नि त
भन्छ।
है?
दाइ, जस्तै यही समाचार आउँदाखेरि तपाईँ त्यो के अरे प्रहरीले पक्राउ गर्यो भन्ने जुन किसिमको समाचारहरू आइरहेको थियो नि, त्यतिखेर आफूलाई कसरी सम्हाल्नु भएको थियो तपाईँले? मिडियामा त व्यापक आइरहेको थियो।
होइन, यस्तो त्यो यस्तो अब तपाईँलाई अब आज सोधिहाल्नुभयो, सोध्नु पनि पाउनु पनि भएको थिएन। म त्यसकै फेरि भोलिपल्ट मकाउ गएको हो होइन। त्यो चाहिँ मेरो रेस्टुरेन्ट, मेरो ठुलो स्पोर्ट्स म्युजिक एन्ड स्पोर्ट्स सायरन खोलिँदैछ, तपाईँहरूलाई उद्घाटन हुन्छ उद्घाटनको दिन। त्यहाँ स्नुकर छ, त्यहाँ टेबल टेनिस छ, त्यहाँ ब्याडमिन्टन छ, त्यहाँ क्यारम बोर्ड छ, हरेक म्युजिकको चिजहरू पनि छ र रेकर्डिङ स्टुडियो छ र स्टेज स्टुडियो पनि छ। त्यो दिन चाहिँ हामीले स्नुकर खेलेको हो। अनि त्यो घटना पनि भइरहेको थियो, तर त्यो घटनाले गर्दा पीडित भएर हल्ला गरेको त्यो चाहिँ कुनै पनि सत्यता छैन। हामीले थोरै एउटा रात लामो समेत दुई अबेर समेत चाहिँ खोलेकै हो, किनभने कि त्यो स्नुकरको लेभल मिलाउनु पर्ने थियो, अनि त्यो गोटी बग्छ कि बग्दैन आफै खेल्दै थियौँ। त्यो क्रममा पहिले त हलदार साहब र अरू मात्र आउनुभएको थियो, तर त्यहाँको मार्कर गर्नेहरू केटाहरू देख्यो, अनि अब यसो हेर्दा सबैको लक्का जवानहरू, यिनीहरूले त कुर्छ जस्तो पनि लाग्यो होला सायद। मैले चाहिँ के भने रिक्वेस्ट नै गरेको थिएँ, तर मेरो म्यानेजरहरू को को त्यहाँ पछाडि हल्ला भयो कि ज्यादा यसलाई कुट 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 यसलाई भन्ने पनि भयो होला, जागिर खाइन्छु भन्ने। मैले जागिर खान्छु कहाँ भन्छु, मेरो त्यो त्यस्तो खालको मेरो बानी बेहोरा पनि छैन। मैले चाहिँ आज चाहिँ अबेर भएकै हो, यसलाई माफी दिनु होला। भोलिदेखि यो हाम्रो जुन क्राइटेरिया जुन ओडाले दिएको या सिडिओ कार्यालयले दिएको हाम्रो टाइम छ, त्यो टाइममा हामी बन्द गर्छौँ भन्दा हाम्रो केटाहरू धेरै हल्ला गर्न थाल्यो, उनीहरूले चाहिँ मातेको थियो। त्यसपछि उहाँहरूले चाहिँ बिहानै 4वटा बोलाउनु भएछ, बोलाउनै पाइँदैन खास भन्यो भने, या त त्यो त धेरै अपराधको कुराहरू भयो र उनीहरूलाई भएपछि मात्रै त्यसरी गर्ने हो।
टाउको जारी भइसकेपछि
अब त्यहाँ मलाई लाग्छ अब मलाई बदनाम गराउनुकै लागि भयो भने पक्रिनु थियो कि भन्ने चाहिँ देखियो।
ठुलै अपराध गरे जस्तो टाइपको थियो।
अब त्यो छिमेकीहरू पनि मलाई लाग्छ छिमेकीहरू त मैले देख्नै त पाउँदिनँ, भेट्नै पाउँदिनँ, मैले उहाँहरूलाई डिस्टर्ब गर्ने कुरै छैन एक। र मेरो व्यवसायले कसैलाई हानि गरेको रहेको छ, टोल छिमेकलाई चाहिँ अप्ठ्यारो पारेको छ भने त अझै पनि म त्यो व्यवसाय म बन्द गर्न सक्छु। 2-3 करोडको हो, म अझै पनि बन्द गरेर म घाटा जान सक्छु म। तर त्यस्तो मैले टोलवासीहरूको छिमेकीहरूको त झन् खुसी छ, राजेश पाल राई यहाँ आउनुभएको छ, उहाँले खोल्नु भएको छ, हामीलाई सजिलो भएको छ भन्नुभएको छ भनेपछि त मलाई लाग्छ कानुन मिच्ने कुरै पनि भएन। मैले मिच्दिनँ पनि, म कानुनभन्दा माथि होइन पनि। तर उहाँहरूले जाउँ भन्नुभयो, त्यसपछि हामी गएकै हो। हामी 8जना थियौँ, 8जनालाई लगेको हो। मलाई तर डिएसपी साहबकै कोठामा राख्नुभयो, हामी एकछिन कुराकानी गरौँ, त्यसपछि उहाँहरूले छोडिदिनु भएको। त्यसमा खासै एकदमै हो हल्ला गऱ्यो भन्ने, लफडा गऱ्यो, पुलिससँग झगडा गऱ्यो, जागिर खाइन्छु भन्ने अझ पनि तपाईँ सोध्नु सक्नुहुन्छ र त्यहाँको कानुन पल्टाउन सक्नुहुन्छ। त्यहाँ मापसे गरेको रेकर्ड मेरोमा छैन।
अब शुभचिन्तकलाई के भन्नुहुन्छ दाइ अन्त्यमा?
शुभचिन्तकहरूलाई त एकदमै थाहा छ जस्तो लाग्छ। मेरो फ्यान्स उहाँहरू फ्यान्स होइन, उहाँहरू मेरो परिवार हो। मेरो विरुद्धमा लेख्ने विरुद्ध पनि उहाँहरू जाइ लाग्नुहुन्छ। त्यति साह्रो कुनै पनि आर्टिस्टको मैले सपोर्टर्स देखेको छैन। एउटा अल्लु अर्जुनको देखेको छु त्यसरी एकदमै लागेको, एउटा शाहरुख खानको देखेको छु। तर नेपालको परिस्थितिमा राजेश पाल राईको यति धेरै परिवार रहेछ, सदस्य रहेछ, मलाई माया गर्ने हातहरू यति रहेछ। म त एकदमै शिर झुकाएर उहाँहरूप्रति माफी पनि माग्न चाहन्छु। के कति भयो तपाईँहरू बुझ्नुहुन्छ।
र म तपाईँहरूको शिर झुकाउन दिन्न, यति चाहिँ म सत्य बोल्न चाहन्छु।
लास्टमा दाइ गाइदिनु न, पुरानो गीत भए पनि हुन्छ दाइ।
नमाग अघि रातो पार्टीमा गयो क्या, त्यही फेरि त्यही आइडिया जस्तो होला। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
Thank you दाइ।
Thank you.